नमस्कार साथीहरू, स्वागत छ तपाईलाई एग्रिभेट युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ रोपाइँ लगाइसकेपछि धानमा देखा पर्ने 6 प्रमुख समस्याहरूको बारेमा, तिनको लक्षण, कारण, उपचार। यदि तपाईँ किसान हुनुहुन्छ भने यो भिडियो तपाईका लागि धेरै उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईको बाली बचाउने उपाय यसै भिडियोमा छ। ल साथीहरू, अब भने लागौँ भिडियोतर्फ। जानौँ यसको पहिलो समस्या। यसको पहिलो समस्या भनेको पात पहेँलो हुने समस्या हो। सबैभन्दा पहिले यो समस्या देखा पर्छ। धान पहेँलो देखिने, पातमा छिन छिन देखिने, पात कमजोर हुने यो समस्या देखिन्छ। यो समस्या तपाईको नाइट्रोजनको कमीको कारण हुन्छ। अब भने यसको समाधानतर्फ लागौँ। यसको समाधान भनेको तपाईले एक कट्टा जमिनमा 2 देखि 3 केजी युरिया छर्कन सक्नुहुन्छ। त्यस्तै यसको राम्रो नतिजा पाउनको लागि युरियालाई पानीमा घोलेर पनि छर्कन सकिन्छ। त्यसैगरी दोस्रो समस्या भनेको गुबाभित्र पस्ने र पात काट्ने किराहरू। यसले बोटको विकास रोक्न, डाँठभित्र घुसेर डाम बनाउने, पातमा पनि छिन छिन परेको देखिने। यसमा तपाईले प्रोफेनोफस, क्लोरोफाइरिफस, साइपरमेथ्रिन जस्ता कीटनाशक औषधि प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 3, धानको ब्लास्ट। पातमा खैरा सेता धब्बा दाग देखिने ब्लास्टको लक्षण हो। धेरै पानी जम्ने खेतमा यो रोग बढी देखा पर्छ। त्यसको लागि हामीले ट्राइसाइक्लोन नामक फुफुन्दनाशक प्रयोग गर्न सक्छौँ र खेतको पानीमा गहिराई नियन्त्रण गर्न आवश्यक हुन्छ। खेतमा पानी जमेको छ भनेपछि हामी त्यो पानीलाई बढी जम्न दिनु हुँदैन, त्यसको निकास र त्यसको नियन्त्रण गर्नु आवश्यक हुन्छ। यो तपाईको धानको ब्लास्टर रोक्नको लागि। नम्बर 4, धानको झुल, ट्रोगर भाइरस। यसमा धानको बोट बाङ्गो र पहेँलो हुँदै मर्न थाल्छ भने गोजा किराको असर हुन सक्छ। यो एक प्रकारको खतरनाक किरा हो। यसको नियन्त्रणका लागि हामीले बिरामी बोटलाई हटाइदिने र इमिडाक्लोप्रिड प्रयोग गर्न सक्छौँ। नम्बर 5, पात खिए जस्तो हुनु। यस्तो चाहिँ तपाईको जिङ्कको कमीले गर्दा पात खिए जस्तो हुन सक्छ र सुक्न थाल्छ। यस्तो केसमा जिङ्क सल्फेट प्रति कट्टा 2 केजीका दरले छर्कन सक्नुहुन्छ। नम्बर 6, सिप्रा। नर्सरीमा सिप्राले धानको बिरुवा खाइदिन्छ। भर्खरै उम्रन लागेको बिरुवाको पात खाएर पुरै नष्ट गर्छ वा चपाएर त्यसको काम नलाग्ने बनाइदिन्छ। यो किरा तपाईको बिहान सबेरै वा साँझ पर्नासाथ खेतमा देखिन सक्छ। यसको समाधानको उपाय भनेको हातले सङ्कलन गर्नु वा मेटाल्डिहाइड प्रयोग गर्न राम्रो मानिन्छ। यी यस्ता समस्या आउन नदिन के गर्ने त? मलखाद सन्तुलनमा प्रयोग गर्नुहोस्, जस्तै जिङ्क, जाइम, युरिया, डिएपी जस्ता मलखादको प्रयोग गर्नुहोस्। साथै मैले यो जिङ्क र जाइमको बारेमा अलरेडी भिडियो बनाइसकेको छु। तपाईले मेरो च्यानलमा गएर यो जिङ्क र जाइमको भिडियो पनि हेर्न सक्नुहुन्छ। खेतमा नियमित अवलोकन गर्ने, जैविक र रासायनिक उपाय सँगसँगै अपनाउने, जस्तै परजीवी, किरा, फट्याङ्ग्रा, एलोट्र्याप र निमको तेल आदि प्रयोग गर्न सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद। जान्नुभयो होला आशा गरे धान खेतमा देखिने असर, समाधानका उपायहरू र यसको उपचार पनि। भिडियोमा मैले सर्ट सर्ट क्लिपहरू र सर्ट सर्ट जानकारी दिएकोले भिडियो अलि राम्रोसँग नबुझिएको होला र जे जे मैले भनेको छु त्यसको पुरा जानकारी प्राविधिकसँग सल्लाहमा मात्र प्रयोग गर्नुहोला। आफै जान्ने भएर र आफै नगर्नुहोला। त्यसको लागि डोज र सबै कुरामा भर पर्ने भएकोले प्राविधिकसँग सल्लाह गरेर मात्र प्रयोग गर्नुहोला। आशा गरे भिडियो उपयोगी लाग्यो होला। लाइक, कमेन्ट र सेयर र यो एग्रिभेट ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि आउनेछौँ यस्ता यस्तै जानकारीमूलक भिडियोको लागि, कृषि सम्बन्धी र पशु सम्बन्धी एकदम उपयोगी जानकारीका सहित दोस्रो भिडियोमा उपस्थित हुने नै छौँ। धन्यवाद।